सम्पूर्णमा नमस्कार। मेरो YouTube channel MM Health and Law मार्फत यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आज म तपाईँहरूसँग चाहिँ एलएलबी प्रथम वर्षमा विधिशास्त्र, जुन एलएलबी प्रथम वर्षको विधिशास्त्र जुन विषयसँग सम्बन्धित एउटा मैले अस्ति योभन्दा अगाडि तपाईँहरूसँग चाहिँ व्यक्ति र व्यक्तित्वको बारेमा जानकारी लिएर आएको थिएँ भने आज चाहिँ म तपाईँहरूसँग एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न, यो धेरै पटक चाहिँ यो टियुले सोधिरहेको अनि विभिन्न परीक्षाहरूमा सोध्न सक्ने जुन एउटा विषयमा म आज आएको छु। यो यसमा मैले अब तपाईँहरूसँग चाहिँ बेसिक डिफरेन्स बिट्विन जुन natural person and legal person, जो चाहिँ प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिमा चाहिँ यसका आधारभूत भिन्नताहरू के कस्ता रहेका छन् भन्ने सम्बन्धमा यहाँहरूसँग आज म अलिकति छलफलमा आएको छु। खासमा हामीले यसलाई लेख्दाखेरि यो basic difference between natural person and legal पर्सनको बारेमा लेख्दा थोरै यो व्यक्तिहरूको बारेमा थोरै केही कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। त्यो लेख्नको लागि मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई बनाएका कुराहरूले हेल्प गर्नेछ। त्यो अघिल्लो भिडियोलाई यहाँहरूले हेर्नको लागि पनि मैले हार्दिक अनुरोध गरेँ। मैले त्यहाँ पनि तपाईँहरूसँग भनेको थिएँ जुन एउटा हाम्रो अङ्ग्रेजी भाषामा चाहिँ पर्सनलाई चाहिँ जुन अङ्ग्रेजी भाषामा व्यक्तिलाई हामीले पर्सन भन्ने कुरा अनि पर्सन चाहिँ जहाँ कहाँबाट आयो त भन्दा लेटिन भाषाको शब्द पर्सनबाट आएको हो। त्यहाँ चाहिँ नाटकहरूका कुराहरू होइन, यसरी चाहिँ के हुन्छ भन्ने कुराहरू मैले भनेको थिएँ भने यसमा हामीले काइन्ड्स अफ पर्सनमा चाहिँ के हामीले जानकारी गरेका थियौँ त भन्दा जुन नेचुरल पर्सन र लिगल पर्सन, जुन प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिको बारेमा हामीले जानकारी गरेका थियौँ। अनि प्राकृतिक व्यक्ति हुनुमा के हुनुपर्छ, कानुनी व्यक्ति हुनुमा के हुनुपर्छ भन्ने कुराहरू हामीले जानकारी गरिसकेपछि तपाईँहरूले धेरै कुराहरू त बुझिसक्नुभयो। अब यसलाई चाहिँ हामीले अब यो फर्मेटमा चाहिँ यो तालिकामा मैले एउटा फरक लिएर आएको छु। त्यो तालिकामा हामीले कसरी गर्न सकिन्छ भन्दा जस्तै हामीले के बुझ्नुपर्छ भने नेचुरल पर्सन भनेको प्राकृतिक व्यक्ति होइन। यो प्राकृतिक व्यक्ति भनेर मैले तपाईँहरूलाई यहाँनिर पनि स्क्रिनमा मैले देखाएको छु होइन। यो स्क्रिनमा तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मैले प्राकृतिक व्यक्ति र जुन कानुनी व्यक्ति, एउटा कुरा चाहिँ के हुन्छ भने प्राकृतिक व्यक्तिले हाम्रो के हुन्छ त पार्थिव शरीर धारणा गरेको हुन्छ भने कानुनी व्यक्तिले कृत्रिम हुने भएको हुँदा पार्थिव शरीर हुँदैन। एकदमै सजिलो छ, हामीले यसलाई बुझ्न एकदमै सजिलो छ। किन एउटा सम्झिने प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिमा एउटा त शरीरको धारणमा होइन, शरीर हुने रहेछ एउटा भने एउटाको शरीर नहुने रहेछ भन्ने कुरा एउटा चाहिँ हामीले डिफ्रेन्स गर्न सक्यौँ भने अब अर्को के हुनसक्छ भन्दाखेरि जस्तै हामीले प्राकृतिक व्यक्तिले, म यहाँ हजुरलाई लेखेर भन्छु किनकि यो लेख्दै जाँदाखेरि चाहिँ अलिक तपाईँहरूलाई कण्ठ पार्न पनि सजिलो, बुझ्न पनि सजिलो भन्ने हिसाबले मैले यो लेखेर चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछु। यसले गर्दा यति यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्ने बित्तिकै हामीले जस्तोसुकै परीक्षामा पनि यो basic difference between natural person र लिगल पर्सनको बारेमा उत्तर दिन अत्यन्त सजिलो पनि हुने भएको हुँदाखेरि मैले यहाँ चाहिँ जस्तै प्राकृतिक यो लेख्न पर्ने हुन्छ, प्राकृतिक होइन, प्राकृतिक व्यक्तिले होइन, प्राकृतिक व्यक्तिले के गर्छ त होइन। अब एउटा कुरा त उसको शरीर छ, शरीर भएको व्यक्ति होइन सास फेर्ने होइन, त्यसपछि उसले के गर्छ त सास फेर्ने भयो, अनि सास फेर्ने भइसकेपछि के गर्छ, अब के गर्छ होला सास फेर्ने भइसकेपछि जस्तै हिँड्न पनि सक्छ नि होइन, हिँडडुल गर्न सक्छ होला होइन, हिँडडुल गर्न, अब के गर्न सक्छ, हिँडडुल गर्न सक्छ होइन, अनि खाना खान सक्छ होला होइन, सक्ने होइन त, जस्ता चाहिँ के हुन्छन् त भन्दा सजीव खालका सजीव कामहरू गर्न सक्छन् भने यो भयो। अब हामीले बुझिहाल्यौँ भने एउटा शरीर धारण गर्ने रहेछ भने अर्को त शरीर त नहुँदो रहेछ नि त कानुनी व्यक्तिमा त, उसमा त के हुन्छ भन्दाखेरि पार्थिव शरीर त नहुँदो रहेछ भनेपछि अब यसले के गर्न सक्छ त भन्दा कानुनी व्यक्तिले, सजिलै लेख्न सकिन्छ हामी एउटा जानेपछि कानुनी व्यक्तिले चाहिँ के गर्छ त भन्दा प्राकृतिक व्यक्तिका जस्ता चाहिँ सजीव क्रियाकलापहरू होइन, सजीव क्रियाकलापहरू गर्न सक्छ सक्दैनन्। कस्तो राम्रो है। यसरी चाहिँ हामीले यो बुझ्नुपर्छ, सक्दैनन् नि हो। एउटा के हुने रहेछ भन्दा अब यो दुईटा फरक हामीले लेख्न सकेको है त। अब अर्को फरक के हुन सक्छ भने नि, अब हिँडडुल गर्ने, खाना खाने जस्तो मान्छेले होइन, अब प्राकृतिक व्यक्तिले के गर्न सक्छ त भन्दा सम्झिँदै जाने हो यसलाई हामीले। प्राकृतिक व्यक्तिले एकदमै प्राकृतिक व्यक्तिले चाहिँ अब सुन्नु है, अब सास फेर्ने, हिँडडुल गर्न सक्ने, अब मान्छे त जन्मेर ठुलो हुँदै गयो भने त अब त्यसले के गर्न सक्छ त भन्दाखेरि चाहिँ विवाह सम्बन्धको कुरा आउन सक्छ है। हामीले अब विवाह सम्बन्ध गर्न सक्छ हो, विवाह सम्बन्ध, त्यसपछि सम्बन्ध विच्छेदका कुराहरू हो, सम्बन्ध विच्छेद हो कि होइन। अब त्यसपछि अर्को चाहिँ सन्तान उत्पादन हो, सन्तान उत्पादन गर्न सक्छ। कति सजिलो छ क्या यो होइन। यो चाहिँ बुझ्दै गएपछि एकदम सजिलो। जस्तै अब हामीले धारण गर्यो, शरीर धारण गरेको रहेछ, सास फेर्न हिँडडुल गर्न सक्छ यसले होइन, विवाह सम्बन्ध, सम्बन्ध विच्छेद, सन्तान उत्पादन गर्न सक्छ हो कि होइन। अब यसरी कति राम्रोसँग आयो हामीलाई। अब त्यो तिनवटा पट्टि भयो। अब यतापट्टि चाहिँ फेरि लिगलमा के हुन सक्छ त भन्दा प्राकृतिक व्यक्तिले जस्तै गरी यो यसरी पनि नलेखौँ, अझ यसरी पनि हुन सक्छ। कानुनी व्यक्तिले चाहिँ सजिलो, कानुनी यो खास यताबाट कानुनी व्यक्तिले चाहिँ यस्ता अर्थात् प्राकृतिक व्यक्तिको जस्तो, प्राकृतिक व्यक्तिको जस्तो अहिले मैले भनेका छु नि, जुन यो विवाह सम्बन्ध, यी विवाह अनि यो विवाह सम्बन्ध लगायतका डटर भनौँ न होइन, अब यस्ता कुराहरू चाहिँ अब गर्न सक्दैन भन्ने कुरा चाहिँ हामीले बुझौँ भनेर है मैले यति नै भन्ने तपाईँहरूलाई यसो हामीले बुझिहालिन्छ है त। यो चाहिँ के हुन्छ त, गर्न सक्दैन भन्ने कुरा मात्रै हामीले लेख्ने हो यसलाई होइन। अब हामीले यति कुरा हामीले गरिसकेपछि अब अर्को फरक के हुनसक्छ भनेदेखि नि प्राकृतिक व्यक्तिले चाहिँ कानुनी व्यक्तिलाई के गर्न सक्छ, सिर्जना गर्न सक्छ है। फेरि अब प्राकृतिक व्यक्तिले कानुनी व्यक्तिको होइन, व्यक्तिको चाहिँ सिर्जना, व्यक्तिको सिर्जना गर्न होइन सक्छ हो नि। के गर्न सक्छ? प्राकृतिक व्यक्तिले कानुनी व्यक्तिको सिर्जना गर्न सक्छ भने यतापट्टि कानुनी व्यक्तिले चाहिँ अब कानुनी व्यक्तिले होइन, व्यक्तिले प्राकृतिक व्यक्ति सिर्जना गर्न सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब जस्तै अब यसैमा मैले अर्को जस्तै अब एउटा के हुन सक्छ त, अब हेर्छु है, अब अर्को के हुन सक्छ भने प्राकृतिक व्यक्ति, अब कानुनसँग प्राकृतिक व्यक्तिको होइन, प्राकृतिक व्यक्तिको कानुनी व्यक्तित्व भनौँ न होइन, व्यक्तित्व के हुन्छ त भन्दा निजको मृत्यु चाहिँ सँगै समाप्त हुन्छ है, त सकिन्छ होइन भने। अब प्राकृतिक व्यक्तिको कानुनी व्यक्ति चाहिँ यस्तो सकिन्छ भने अब हेर्नुहोस् है, अब यता के हुन्छ त कुनै व्यक्ति वा समुदायको, अब यहाँ सुन्नुहोस् है, यो चाहिँ अब एकदम बुझ्नु पर्यो, कुनै व्यक्ति वा सदस्यको होइन, सदस्यको चाहिँ मृत्युले कानुनी व्यक्ति व्यक्ति र निजको व्यक्तित्व भनौँ न, व्यक्तित्वलाई चाहिँ अन्त्य के छ गर्दैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यसमा एकदमै यो गर्दैन, फेरि यतापट्टि गर्दैन होइन। किनभनेदेखि नि जस्तै एकजना व्यक्तिको मृत्यु हुने बित्तिकै त यसले कानुनी मान्यता प्राप्त भएको संस्थाहरूको त समाप्त हुँदैन नि त, त्यस कारणले पनि यो के हुन्छ अन्त्य गर्दैन भन्ने कुरा बुझ्नु पऱ्यो। साझेदारी संस्थाको अपवाद बाहेक भए यसमा चाहिँ के हुन्छ भन्दा साझेदारी संस्था बाहेक भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा, अब यसैमा भन्छु म, जस्तै प्राकृतिक व्यक्तिको जन्म मृत्यु सामान्यतया होइन, उसो गरेर प्राकृतिक व्यक्तिको चाहिँ प्राकृतिक व्यक्तिको होइन, व्यक्तिको जन्म मृत्यु होइन सामान्यतया चाहिँ के हुन्छ भने सामान्यतया चाहिँ दुर्घटनाहरू बाहेक चाहिँ के हुन्छ भने प्राकृतिक तरिकाबाट हुन्छ है त, है प्राकृतिक तरिकाबाट हुन्छ, यो प्राकृतिक तरिकाबाट हुन्छ, प्राकृतिक तरिकाबाट हुन्छ भने यतापट्टि चाहिँ के हुन्छ भन्दा कानुनी व्यक्तिको चाहिँ उत्पत्ति हो वा जन्म र विघटन के छ त वा मृत्यु चाहिँ के छ त भन्दा कानुनी आधारबाट मात्र हुन्छ। एकदमै हामीले जान्नुपर्छ यस्ता कुराहरू होइन। मैले जस्तै तपाईँको यो बेसिक डिफ्रेन्सको कुराहरू मैले यहाँ गरिरहेको छु। अब अर्को चाहिँ के छ भने नि, अब यो कर्तव्य र अधिकारको कुरा पनि हामी गरौँ। जस्तै प्राकृतिक व्यक्तिको अधिकार होइन, अधिकार र कर्तव्यको होइन, कर्तव्यको चाहिँ अब हामीले यसलाई दायरा चाहिँ एकदमै फराकिलो हुन्छ कि दायरा फराकिलो हुन्छ भनेर बुझौँ है। फराकिलो हुन्छ, प्राकृतिक व्यक्तिको अधिकार र कर्तव्यको दायरा फराकिलो हुन्छ हो भने कानुनी व्यक्ति अधिकार र कर्तव्यको दायरा सीमित हुन्छ हो। कानुनी व्यक्तिको अधिकार र कर्तव्य के हुन्छ भन्दा अत्यन्त सीमित हुन्छ है, अत्यन्त सीमित हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै अब अर्को, अब जस्तै हामीले कति के बुझ्नुपर्ने हुन्छ भने नि, जस्तै तपाईँको यो प्राकृतिक व्यक्तिको कानुनी व्यक्तित्व जन्मसिद्ध हुन्छ भन्ने कुरा पनि हामीले गर्न सक्छ होइन। अब अर्को प्राकृतिक व्यक्तिको कानुनी व्यक्तित्वको चाहिँ जन्मसिद्ध हुन्छ भन्ने कुरा यहाँ छ है, मैले लेख्छु अब तपाईँलाई। प्राकृतिक व्यक्तिको कानुनी व्यक्तित्व के व्यक्तित्व जन्मसिद्ध हुन्छ होइन, जन्मसिद्ध हुन्छ यो भने अब यतापट्टि के हुन्छ भने नि, यतापट्टि के हुन्छ भने अर्कोतिर अब है यहाँ कानुनी व्यक्तिको प्राकृतिक व्यक्तिको कानुनी व्यक्तित्व जन्मसिद्ध हुन्छ, तर कानुनी व्यक्तिले केही निश्चित कानुनी प्रक्रिया पुरा गरेपछि मात्रै कानुनी व्यक्तित्व हुन्छ क्या होइन। तर यहाँ के हुन्छ भन्दाखेरि चाहिँ कानुनी व्यक्तिले केही हैन निश्चित कानुनी प्रक्रियाहरू हो वा चाहिँ प्रमाणहरू, कानुनी प्रमाणहरू पनि छैन वा प्रमाणहरू चाहिँ पुरा गरेपछि मात्र के हुन्छ त भन्दा कानुनी के हुन्छ त कानुनी व्यक्तित्व प्राप्त हुन्छ न, कानुनी व्यक्तित्व प्राप्त गर्न सक्छन् भनेर प्राप्त गर्न सक्छन् हैन। एकदमै राम्रो। अब एउटा हामी लास्टमा एउटा हेरौँ हैन, जस्तै तपाईँको एउटा के हुन सक्छ भन्दा प्राकृतिक व्यक्तिले कुनै प्रतिनिधि मार्फत हो मार्फत वा स्वयं आफै भनौँ न हैन, स्वयं आफै आफ्नो स्वयं आफै आफ्नो प्रतिनिधित्व गर्न सक्छ, है। यो कुरा जस्तै प्राकृतिक व्यक्तिले कुनै प्रतिनिधि मार्फत वा स्वयं आफै आफ्नो प्रतिनिधित्व गर्न सक्छ, तर आफैले गर्न सक्छ नि, तर यो चाहिँ के हुन्छ भन्दा कानुनी व्यक्तिले चाहिँ के हुन्छ भन्दा कानुनी व्यक्तिले हैन, कानुनी व्यक्तिले भने कुनै निश्चित हैन, कुनै निश्चित प्रतिनिधि मार्फत मात्र आफ्नो चाहिँ के गर्छ त आफ्नो प्रतिनिधित्व गर्न सक्छ, प्रतिनिधित्व गर्न सक्छ है। यति कुरा चाहिँ हामीले यो एउटा के मैले हजुरसँग जानकारी गराइरहेको छु भने यो एकदमै महत्त्वपूर्ण छ। जुन basic difference between natural person, यो प्रायः जसो अहिले जुन 20 नम्बर कोटाको प्रश्नहरू पनि आउँछ, सर्ट फर्ममा पनि आउन सक्ला हैन। यो चाहिँ एकदमै हामीले किनभने यसको लेख्दाखेरि चाहिँ अब यो धेरै कुराहरूलाई मिलाएर अनि नेचुरल पर्सन र लिगल पर्सनमा चाहिँ यो के हो भन्ने कुरा चाहिँ हामीले यसरी चाहिँ यो शरीरका कुराहरू, सास फेर्ने कुराहरू, विवाहका कुराहरू, अनि सिर्जनाका कुराहरू हैन, व्यक्तित्वको मृत्युसँग सक्ने कुराहरू हैन, अनि कहाँबाट प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। हामीले यसमा के बुझ्नुपर्ने हुन्छ भनेदेखि साथीहरू, एउटा चाहिँ मैले तपाईँहरूलाई भन्छु, जस्तै तपाईँको नेकापको चाहिँ 2041 41को भाग 26 अनि अङ्क तपाईँको 3 र पेज हेरौँ न, पेज चाहिँ हजुरहरूले 350। यो चाहिँ हामीले एउटा हेर्न सक्छौँ। जस्तै तपाईँको यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिहरूमा के हुन्छन् भन्दा विभिन्न खालका जुन एउटा भिन्नताहरू हुन्छन्, ती भिन्नताहरूको सम्बन्धमा चाहिँ यो नेकाप भनेको चाहिँ के हो भनेदेखि सर्वोच्च, अलिकति मैले यो चाहिँ सर्वोच्च अदालत है, यो सर्वोच्च अदालतले चाहिँ यसलाई नजिर प्रतिपादन गरेको छ क्या। नजिर हामीले कानुनका स्रोतमा पनि पढ्छौँ नि, नजिर प्रतिपादन पनि गरेको छ। यो नेकाप 2041 को भाग 26 अङ्क 3 र पेज 350 मा के उल्लेख गरिएको छ भने यहाँ नजिर स्थापित छ। यहाँ दुईटा व्यक्तिहरू बीचको भिन्नतालाई चाहिँ प्रष्ट पारेको छ। जस्तै अर्को चाहिँ क्याप्टेन केशव श्रेष्ठ विरुद्ध श्री 5 को सरकार पर्यटन मन्त्रालय समेतको एउटा उत्प्रेषण मुद्दामा पनि प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिको भिन्नताको बारेमा सर्वोच्चले सिद्धान्त प्रतिपादन गरेको छ।
हामीले के बुझ्नुपर्ने हुन्छ भने प्राकृतिक व्यक्तिलाई कानुनले वर्जित गरेदेखि बाहेकका सबै कार्य गर्ने अधिकार हुन्छ। यहाँ एकदमै महत्त्वपूर्ण कुरा के हामीले बुझ्नुपर्ने हुन्छ भने, जस्तै मैले तपाईँलाई के भन्न खोजेको हो भने नि, जस्तै यहाँ के बुझ्नुपर्छ भने प्राकृतिक व्यक्ति त तपाईँ हामी हो नि त होइन, हामी बोलिरहेका छौँ, खाइरहेका छौँ होइन, हामी प्राकृतिक व्यक्तिलाई होइन, यहाँ के भनेको छ भने व्यक्तिलाई चाहिँ प्राकृतिक व्यक्तिलाई कानुनले वर्जित गरेका गरे अब यसमा गरेदेखि बाहेक होइन, गरेदेखि बाहेकका सबै के छन् भन्दा सबै कार्य गर्ने अधिकार चाहिँ के छ भने नि अधिकार हुन्छ होइन, अधिकार हुन्छ। तर के हुन्छ भने कानुनद्वारा सिर्जना अथवा सृजित भनौँ न, सृजित व्यक्तिलाई होइन दिएको जति अधिकार मात्र प्रयोग होइन प्रयोग गर्ने शक्ति हुन्छ। क्लियर छ क्या होइन? प्राकृतिक व्यक्तिलाई चाहिँ कानुनले वर्जित गरेको भन्दा सबै अधिकारहरू प्रयोग गर्ने अधिकार हुन्छ, तर कानुनद्वारा सृजित व्यक्तिलाई जुन जुन तिमीले काम गर भनेर जुन दिएको हुन्छ अधिकार, त्यति मात्रै अधिकार प्रयोग गर्न पाइन्छ होइन। कानुनले दिएको अधिकारको परिधि नाघेर उसले कुनै कार्य गर्दछ भने त्यो कार्यलाई कानुनले मान्यता प्राप्त गर्न के हुन्छ भन्दा सक्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, तपाईहरुले मैले अहिलेसम्म यहाँ जानकारी गरेका विषयवस्तुहरूलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोको लागि यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र म योभन्दा पछिल्लो टपिकहरूमा चाहिँ जुन भेरियस लिगल जुन स्टाटसको कुरा, विभिन्न कानुनी हैसियतका बारेमा, जस्तै नेपालमा गर्भस्थ शिशुको कानुनी हैसियत लगायतका विषयहरूमा म पछि तपाईँहरूसँग भिडियो लिएर आउने जानकारी गराउँदै अहिलेको लागि यहाँबाट म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। आदरणीय साथीहरू, सबैले मेरो च्यानललाई सब्सक्राइब गर्नको लागि चाहिँ मैले विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।